वास्तवमै यो चाहिँ हाम्रो परम्परा जुन बिरालो बाँधेर श्राद्ध गर्ने परम्परा जस्तै भएको छ कतिपय कुराहरूमा, तैपनि केही कुराहरू सुधारात्मक आएका छन्। संविधान संशोधन सहमति मार्फत गरौँ भन्ने यो एकदम स्वागतयोग्य कुरा छ जुन राष्ट्रपतिले भन्नुभयो। पूर्ण घोषणा गरेका योजनाहरू कार्यान्वयन गर्न सकिँदैन भने त्यस्ता घोषणा गरेका आयोजनाहरू बन्द गरौँ र जे कार्यक्रम गर्न सकिन्छ ती योजनाहरू अगाडि बढाउँ भन्ने नयाँ कुरा आएको छ। हामीले सयौँ योजनाहरू घोषणा गर्ने, हजारौँ योजनाहरू घोषणा गर्ने, कार्यान्वयन नहुने, कहिले पुरा नहुने आयोजनाहरू थिए। तिनीहरूलाई पुरा गर्न सकिँदैन भने त्यस्ता आयोजनाहरू बन्द गरौँ र जे जे हामी गर्छौँ ती पुरा गर्ने खालका आयोजनाहरूलाई मात्रै अगाडि बढाउँ भन्ने आएको छ। यो एउटा सकारात्मक छ। फजुल खर्च रोक्न आवश्यक प्रक्रियाहरू अगाडि बढाउँ भन्ने कुराहरू आएका छन्। कतिपय कुराहरू पुरानै छन् भने यसलाई स्वागतयोग्य भनिन्छ। एकीकृत परियोजना बनाउने, सङ्घ प्रदेश र स्थानीय तहमा डुप्लिकेसन हुने र बजेट कहिले सङ्घले पनि त्यसैमा हाल्ने, स्थानीयले पनि त्यसैमा हाल्ने, प्रदेशले पनि त्यसैमा हाल्ने छ, त्यसको अन्त्य गर्ने र त्यो डुप्लिकेसन भयो भने त्यसलाई एउटालाई मात्र मान्यता दिने भन्ने कुरा यो स्वागतयोग्य कुरा छ। निर्वाहमुखीलाई परिवर्तन गरिनेछ भनेको छ। कतिपय कृषिमा निर्वाहमुखी मात्रै सधैँ एकै चरणको आयो, त्यसलाई परिवर्तन गरेर कृषिलाई अझ आधुनिकीकरण गर्नेतिर जाने भन्ने छ। केही कुराहरू पुराना छन् भने केही कुराहरू नयाँ आएका छन्, यसलाई हामीले स्वागत गर्नुपर्छ। राजमार्गलाई हरित राजमार्ग बनाउने जुन परिकल्पना ल्याइएको छ, बाटाहरू घाटाहरूमा सबै रुखहरू एउटा पनि नहुने त्यो परम्परालाई हरित राजमार्ग बनाउने कल्पना साथ ल्याइएको हो भने त्यो स्वागत योग्य छ। विपन्नलाई राष्ट्रिय अभियानमा जोड्ने जुन परिकल्पना गरिएको छ, परिकल्पना मात्रै हो, गरिनेछ, गर्न सकिनेछ भने मात्रै दुःखद हो, गरियो भने राम्रो हुनेछ। केही कुराहरू सकारात्मक आएका छन्, सबै कुरालाई नकारात्मक सूचीमा नराख्न अनुरोध पनि गर्दछु।
जस्तो अन्तर्राष्ट्रिय अर्थतन्त्रलाई ख्याल नगरिकन बजेट बनाइयो, जुन यो विश्व इकोनोमी भन्ने नीति तथा कार्यक्रम आयो भनेछ नि।
बजेट आइसकेको छैन, फेरि तपाईँहरूले हतार गर्नुभयो होइन। कतिपय कुराहरू राष्ट्रिय अन्तर्राष्ट्रिय भन्दा पनि राष्ट्रिय पुँजीलाई आधार मानेर ल्याउने हो बजेट। तपाईँले भन्छ अन्तर्राष्ट्रिय रूपबाट, तर हामी लोनमा निर्भर गर्नुपर्ने कुरा आन्तरिक होस् कि बाह्य लोनमा निर्भर गरेर बजेट बनाउने कुरा चाहिँ बिस्तारै निरुत्साहित गर्दै जानुपर्छ।
तर नीति तथा कार्यक्रममा बजेटकै कुराहरू बढी हुनुपर्ने हो।
केही कुरा
तर सुन्न, तपाईँहरूले चाहिँ अहिले चाहिँ व्यवस्था परिवर्तनको आवाज उठायो भने पनि यसमा हामीले चाहिँ अलिकति कडाइ गर्छौँ भन्ने हिसाबमा व्यवस्थाप्रति नै तपाईँहरूले चाहिँ आत्मरक्षा गरिराख्नु भएको छ।
तपाईँलाई एउटा कुरा भनौँ, संविधानले दिएको आफ्ना अभिव्यक्ति गर्ने स्वतन्त्रता सबैलाई हुन्छ, आवाज उठाउँदैमा केही हुँदैन। यो संविधान धेरै मेहनत साथ निर्माण गरिएको छ। व्यवस्था परिवर्तन हुने र अवस्था अहिले मैले देखेको छुइनँ।
भनेको राष्ट्रपतिलाई बोलाएर यो व्यवस्थालाई प्रतिरक्षा गर्ने अहिले नीति तथा कार्यक्रममा
आवाज म तपाईँलाई एउटा सत्तापक्ष भएरै भन्दैछु, आवाज उठाउने अधिकारका लागि धेरै उठेका छन्, लडेका छन्, धेरैले शहादत प्राप्त गर्नुभएको छ। आवाज उठाउँदैमा केही हुँदैन। तर
होइन, हामीले जान्न खोजेको राष्ट्रपतिजीलाई बोलाएर संसदमा यो व्यवस्थाको प्रतिरक्षा गर्ने नीति तथा कार्यक्रममा।
तपाईँलाई एउटा कुरा भनौँ, राष्ट्रपति पनि यही व्यवस्था अन्तर्गत हुनुभएकोले यो व्यवस्था दरोस् भन्ने उहाँको चाहना हुन्छ।
तर आज नीति तथा कार्यक्रम उहाँ आज व्यवस्थाको विरुद्ध।
धन्यवाद, धन्यवाद।
अब हामी चाहिँ एउटा मर्यादामा रहने र सिस्टममा रहने हाम्रो परिपाटी पनि हो। राष्ट्रपतिज्यूले नीति कार्यक्रम चाहिँ वाचन गरिरहेको सन्दर्भमा हामीले बढी हल्ला गर्नु जरुरत छैन र अन्तिममा उहाँले सम्बोधन सकिसकेपछि मलाई लाग्छ सबै पक्षले हामी प्रस्तुत गर्ने सरकार पक्षले मात्रै नभएर सम्पूर्ण पक्षले त्यसलाई समर्थन गरेर ताली बजाएको कुरो यहाँहरूले देखिसक्नु भएको छ, यहाँहरूलाई जानकारी भइसकेको कुरा नै छ। यो एउटा कुरो के छ भने नीति कार्यक्रम आउने भनेको अहिलेको आवश्यकता माग लाई सम्बोधन गर्ने गरी नै हो। हिजो के आएको थियो भनेर हिजोको पछ्याउनुपर्छ भन्ने पनि छैन, तर पनि हिजो आएका कुराहरूलाई निरन्तरता कति राख्नुपर्छ, कति चाहिँ नयाँ बनाउनुपर्छ भन्ने कुरा पक्कै पनि ल्याउने पक्ष अथवा सरकार पक्षले ध्यान दिएको छ। अहिले सरकार पक्षले विशेष त तत्काल रूपमा देखिएका समस्याहरूलाई समाधान गर्न जनताका मागहरू, विभिन्न सङ्घ संस्था निकायहरूका मागहरू, अहिलेको परिस्थिति र आवश्यकतालाई सम्बोधन गर्ने गरी यो नीति कार्यक्रम आएको छ। त्यति मात्रै होइन, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्न, त्यो विकास गर्नको निम्ति आवश्यक संविधानदेखि लिएर नियम कानुनलाई परिमार्जन गर्नुपर्ने भए पनि गरेर यो समस्या हल गर्नुपर्छ र यो लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भनेर आएको छ। नीति कार्यक्रममा सबै पक्षलाई समेटेको कुरो यहाँहरूले नीति कार्यक्रम सुन्दा र अब प्राप्त गर्दा नै यहाँहरूले जानकारी पाउनुहुन्छ अथवा बुझ्नुहुनेछ। अब यो कसैले कसैलाई केही गर्नको निम्ति अथवा टीका टिप्पणी गरेर मनको चुस्ती लिनको निम्ति गर्छ भने त्यसमा हाम्रो भन्नु भनाइ केही छैन। हामीले अहिले परम्परा कस्तो हुर्क्यो भने सकारात्मक कुरो छ भने पनि आफूले नल्याएपछि नकारात्मक कोणबाट व्याख्या गर्ने प्रवृत्तिको विकास भएछ। म सबैलाई के अनुरोध गर्न चाहन्छु भने राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई सकारात्मक सुझाव दिउँ, तब मात्र हामीले राष्ट्रका समस्याहरू, जनताको आवश्यकताहरू पुरा गर्न सक्छौँ, समाधान गर्न सक्छौँ। यसमा सबैको सहयोग, समर्थन र यसलाई एकाग्र भएर अगाडि जानको निम्ति अनुरोध गर्न चाहन्छु र यो आवश्यकता पनि हो। अहिले सरकारले ल्याएको नीति कार्यक्रम योजना बनाएर सम्भव हुने र कार्यान्वयन गर्न सकिने सोचका साथ र त्यो नीति र त्यसअनुसारको योजनाका साथ आएको छ। यसलाई जसरी आएको छ त्यसलाई पुरै कार्यान्वयन हुनेछ। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
दुई ठुला दलहरू सरकारमा भएको बेलामा अपेक्षा पनि त बढी हुन सक्थ्यो होला अथवा योभन्दा राम्रो आउन सक्थ्यो होला भन्ने पनि हुन सक्छ।
यो स्वाभाविकै के छ भने हामीले एउटा आवश्यकता परिपूर्ति भएपछि अर्को आवश्यकता देखिएको हुन्छ र त्यसकारण चाहिँ यो अब हामीले अहिलेको आवश्यकतालाई सरकारसँग भएको, हाम्रो राज्यसँग रहेको आर्थिक स्थिति अनि हाम्रो अवस्था, यहाँका मागहरू, त्यसलाई विचार गरेर यो नीति कार्यक्रम आएको छ र यसैमा आधारित भएर बजेट आउँछ। यहाँहरूलाई सर्वविदितै छ यो कुरामा। त्यसकारण चाहिँ अपेक्षा बढी हुनसक्छ, हामीलाई पनि हुनसक्छ, मन्त्रीहरूलाई नै हुनसक्छ, तर हामीसँग साधन स्रोतै छैन भने अपेक्षा छ भने हुन्छ र हुँदैन। त्यसकारण जे कार्यान्वयन हुनसक्छ हामीसँग भएका साधन स्रोतलाई परिचालन गरेर त्यो कार्यान्वयन गर्ने गरी सरकार ल्याएको छ। यसमा तपाईँहरूले भोलिका दिनमा काम गर्दै जाने क्रममा केही सुझावहरू दिन आवश्यकता महसुस गर्नु भने सुझावहरू दिन सक्नुहुन्छ। हामी त्यसलाई कार्यान्वयनकरणमै अगाडि बढाउनेछौँ। धन्यवाद।
जस्तो सहकारी पीडितहरू एक वर्षदेखि सडकमा हुनुहुन्छ, तपाईँ सहकारी मन्त्री के गर्दै हुनुहुन्छ तपाईँ?
अब यहाँहरूले प्रश्न गर्न त अधिकार छ, पाउनुभयो। यहाँहरूलाई म जानकारी गराउँछु, 13-14 वर्षदेखि आन्दोलनका कुराहरू मागको रूपमा आएको सहकारीमा रहेका कुराहरू, चाहे त्यो नियमन प्राधिकरण भन्नुहोस्, चाहे न्यायाधिकरण भन्नुहोस्, चाहे कर्जा सूचना केन्द्र भन्नुहोस्, चाहे के अरे कर्जा असुली न्यायाधिकरण भन्नुहोस्, यी सबै कुराहरू अहिले त्यो सहकारी क्षेत्रका विज्ञहरू, सहकारी पीडितहरूले माग गरेको कुराहरू यो सबै हामीले सम्बोधन गरेर कार्यान्वयनको चरणमा अगाडि बढाइरहेका छौँ। आज नीति कार्यक्रमले ल्याएको छ, तपाईँहरूले कतिको याद गर्नुभएको छ, सहकारी सम्बन्धी केही गर्ने सोचका साथ नीति कार्यक्रममा आएको छ।
होइन, पीडितको पैसा फिर्ता कहिले हुन्छ सिधा भाषामा भनिदिनुहोस् न, बुझ्ने भाषामा।
म त्यही त मैले भन्दैछु, नीति कार्यक्रममा केही कुराहरू आएको छ, त्यसलाई हेर्नुहोस् अनि बल्ल प्रश्न गर्नुहोस् भन्न चाहन्छु।
छोरी चेली नाङ्गिसके मन्त्रीज्यू, सडकमा नाङ्गिसके,
नाङ्गी होइन, हामीले 10,000लाई त फिर्ता गरिसकेका छौँ। तपाईँहरूलाई अब एक एक यो यो भनेर भन्ने त होइन नि त, भएका कुराहरू 10,000 जनालाई फिर्ता गरिसकेको अवस्था छ। हामीले 23वटा सहकारलाई समस्याग्रस्त घोषणा गरेका छौँ, 3टाको समाधान गरिसकेका छौँ, अब 2टाको केही दिनमा समाधान भइसक्छ र बाँकीको पनि हामीले न्यूनतम रकमहरू वितरण गर्दै गएको अवस्था छ। केही समयमा तपाईँहरूले फेरि सुन्न पाउनुहुन्छ कि यति हजारलाई सरकारले वितरण गर्यो भनेर। त्यसकारण कुनै यो सयौँ दसौँ वर्षदेखि बिग्रिँदै आएको कुरो एक दिनमा एक महिनामा ठ्याट्टै हुन्छ भन्ने तपाईँहरूले पनि सोध्नुहुन्न, तपाईँहरूले पनि जिम्मा दिने भने गर्न सक्नुहुन्न।
बिगारेको चाहिँ कसले हो मान्यज्यू?
त्यसकारण चाहिँ बिगारेको भनेको यो अहिले यहाँ व्याख्या विश्लेषण नगरौँ। कसले भनेको भने तपाईँहरूलाई थाहा छ, सञ्चालकहरू कसरी गए तपाईँहरूलाई थाहा छ, त्यसलाई त अहिले सच्याएर हामीले नियमनको दायराभित्र ल्याइसकेको अवस्था छ।
तपाईँहरूले सच्याउनु हो, बिगार्नु चाहिँ काले बिगारे भन्ने हो।
म यहाँहरूलाई प्रशस्त प्रश्न सोध्ने गरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारणकोले आजसम्म के गर्यो, अब नीति कार्यक्रमको आधारमा के के कुराहरू गर्छ भन्ने कुरो आइतबार या सोमबार हामी सार्वजनिकरण गर्नेछौँ। त्यति बेला यहाँहरूलाई बोलाउनेछौँ, आउनुहोला। धन्यवाद।
तर कार्यान्वयन यसको 10% भए पनि नेपाली जनता आफूलाई भाग्यमानी ठान्थ्यो, किनकि जहिले पनि नीति कार्यक्रम सुन्दाखेरि कर्णप्रिय हुन्छ त्यो, तर कार्यान्वयन पक्ष यसको फितलो हुन्छ। 10% पनि कार्यान्वयनको मैले आशा राखेको छैन, किनकि जे पनि आखिर हरेक सालको नीति कार्यक्रम हेर्नुहोस्, लास्ट इयरको पनि हेर्नुहोस् न, यस्तै भन्छ कि हामी प्रशासनिक सुधार गर्छु, भ्रष्टाचारलाई घटाउँछु, विकास निर्माणलाई चाँडै सम्पन्न गर्छु, तर केही पनि त भएको छैन नि। त्यसै कारणले एउटै कुरा नीति कार्यक्रममा जो लेखेको छैन त्यो हुन्छ, त्यो भ्रष्टाचारको बढोतरी हुन्छ। त्यो जे लेख्नुपर्ने त्यो लेखेको छैन, जो गर्नुपर्ने त्यो। त्यस कारणले यो नीति कार्यक्रमबाट नेपाली जनताले धेरै आशा राख्ने ठाउँ मैले देख्दिनँ, मैले त राखेको छैन।
र जनताले पनि यसमा धेरै आशा राख्नु पर्ने
कार्यान्वयन भयो भने चाहिँ राम्रो हो भनेपछि कार्यान्वयन भयो भने चाहिँ फेरि राम्रो छ।
त कार्यान्वयन त कार्यान्वयन हुँदैन नि। एउटा कुरा के भने तपाईँ हरेक साल बजेटकै त्यो जुन पुँजीगत खर्चको हेर्नु न कति पर्सेन्ट पुँजीगत खर्च हुन्छ, अनि कुन कुन आयोजना पुरा हुन्छ, खास गरी विकास निर्माणको आयोजना त पुरा हुँदैन नि। त्यस कारणले यसलाई जहिले पनि कार्यान्वयन पक्षलाई मजबुत बनाउनु पर्छ, किनकि हाम्रो क्यापेसिटी छैन खालि त्यसमा जनताले सुन्ने गर्दै कि हाम्रो हरेक सेक्टरमा विकास हुन्छ, आइटीको सेक्टरदेखि लिएर सुशासनको सेक्टरदेखि लिएर अनि जुन पुलिस प्रशासनको तपाईँ देखिराख्नु भएको छ। त्यस कारणले नीति कार्यक्रम सरकारले आफ्नो कर्मकाण्डी तरिकाले लाएको छ। सुन्दा एकछिनको लागि एक दुई दिनको लागि रमाइलो हुन्छ, तर एक साल अर्को आर्थिक वर्षमा जनताले दुःख पाउँछ, त्यति मात्र भन्न खोजेको। धन्यवाद।
हस्, धन्यवाद।
मान्यज्यू, नीति तथा कार्यक्रम कर्मकाण्डी मात्रै आयो भनेर प्रतिपक्षले बोलिसक्नु छ, कस्तो लाग्यो तपाईँलाई पूर्व अर्थमन्त्री?
यो नीति कार्यक्रम ठिकठाकै छ, तर यसलाई अझ धारदार बनाउन सकिन्थ्यो, अझ केही बोल्ड कुराहरू, पोलिसी डिपार्चरका कुराहरू चाहिँ गर्न सकिन्थ्यो। तथापि समग्रमा अझ यो हाम्रो परम्परागत भन्दा एक स्टेप अगाडि बढ्नु पर्थ्यो, त्यसमा केही कमी भएको छ, तर समग्रमा ठिक छ।
जस्तो कस्तो चाहिँ आउनु
के छ यसले अहिलेको आर्थिक खुम्चिएको अर्थतन्त्रलाई उकास्ला?
माथि
अब मूलभूत रूपमा यो कार्यान्वयनमा निर्भर हुन्छ, बजेटले के कस्तो डिरेक्सन लिन्छ त्यसमा निर्भर गर्छ। किनकि अब नीति कार्यक्रममा त अब सबै यो गरिनेछ, यो गरिनेछ, त्यो गरिनेछ सब भन्या हुन्छ। त्यो अनुसार हामीले गत समयमा धेरै कुरा गरिनेछ भनेर पनि गर्न सकेका छैनौँ। त्यसकारण त्यस अर्थमा हामीले यो कार्यान्वयनमा ड्रास्टिक परिवर्तन, आमूल परिवर्तन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यो जति पनि कृषिको कुरा गरिएको छ, कृषि क्षेत्रमा उत्पादनका आधारमा मात्रै सहयोग गर्ने कुरालाई अझ बोल्डली आउनु पर्थ्यो। त्यसै गरेर यो चाहिँ शिक्षामा सुधारका कुराहरूमा स्कुलहरू मर्जर गरेर कस्ट कटिङका कुराहरू, अहिले शिक्षक सुविधाहरू पनि बढाउने निर्णय सरकारले गरे हुनाले अरू क्षेत्रबाट कसरी कस्ट घटाउनेतिर र शिक्षाको स्तरलाई चाहिँ गुणस्तरलाई कसरी बढाउने तर्फ पनि गम्भीर ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरी अर्थतन्त्रलाई चाहिँ चलायमान गर्ने कुरामा यो प्राथमिकीकरण गर्ने कुरालाई अझ जोडका साथ सडक होस्, सिँचाइ होस्, खानेपानी होस्, सबभन्दा ज्यादा उत्पादनशील क्षेत्र के छ र परिणाम आउने क्षेत्र के छ, त्यसमा अझ ठोस ठोस ढङ्गबाट चाहिँ आउन जरुरी छ। जस्तो अब यो नेपाल एयरलाइन्सको फेरि पुनर्संरचनाको कुरा गरिएको छ, अब पुनर्संरचना भनेर मात्रै पुग्दैन, यसलाई अब बहुमत सेयर निजी क्षेत्रलाई दिने भन्ने नै उसमा जानुपर्छ र भोलिको दिनमा त्यो किसिमबाट सरकार प्रस्तुत हुन जरुरी छ भन्ने मलाई लाग्छ। त्यस्तै स्वास्थ्य क्षेत्रका कुराहरू भए अन्य क्षेत्रमा पनि त्यो किसिमबाट जान जरुरी हुन्छ।
जस्तो तपाईँले सुझाव दिनु भएन त कांग्रेस पार्टीभित्र हुनुहुन्छ तपाईँ होइन, सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, तपाईँहरूले दिएका सुझावहरू समेटिए कि समेटिएन?
होइन, सुझाव समेटेकै छैन भन्ने कुरा छैन, धेरै कुरा आएको पनि छ, तर योभन्दा अझ बोल्ड, अझ साहसिक किसिमबाट जस्तो चाहिँ अब यो पुनर्सम नचाहिने एजेन्सीहरू चाहिँ हटाउने कुरा गरिरहेको छ, त्यो राम्रो छ। तर चाहिँ व्यवहारमा त्यसलाई हामी कति चाहिँ कार्यान्वयन गर्न सक्छौँ, त्यो कार्यान्वयनको बेलामा, बजेटको बेलामा हामीले हेर्ने कुरा छ। त्यस हुनाले यसमा धेरै कुराहरू आएका पनि छन्, तर कतिपय कुरामा योभन्दा अझ एक स्टेप अगाडि चाहिँ बढ्न सकिन्छ।
मलाई के हामी यो विभिन्न चरणमा विशेष गरी नेपाली कांग्रेस सत्ता सहयात्रा गरिरहेको मुख्य दल विभिन्न पटक विभिन्न चरणमा छलफल भएको छ। छलफल भएरै साझा दस्तावेजको रूपमा क्याबिनेटले पारित गरेर साझा दस्तावेजको रूपमा यो आएको छ। हाम्रो साझा कार्यक्रम हो यो, साझा नीति हो यो। अब छलफल गरेर अझ यसलाई राम्रो गर्ने कुरामा भोलि भोलिका दिनमा थप संसदमा पनि सुझावहरू आउला। तथापि सत्ता साझेदार दलहरूको बिचमा साझा भावनाका साथ, साझा मतका साथ नै यो नीति तथा कार्यक्रम आएको कुरा भन्न चाहन्छु।
मानिस अन्त्यमा मैले जोड्न चाहेँ, जुन प्रधानमन्त्रीले चाहिँ 2087 सालमा चाहिँ संविधान संशोधन हुन्छ भन्नुहुन्छ, तर आज नीति तथा कार्यक्रममा संविधान संशोधनको विषय पनि उठेको छ, के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर हजुर, ठिक छ। नेकपा एमाले र नेपाली कांग्रेसको बिचमा सत्ता सहयात्रा प्रारम्भ गरेकै बेलामा 7 बुँदामा हामीले सहमति गऱ्यौँ। त्यो सहमतिको एउटा बुँदा संविधान संशोधन पनि हो। समयक्रममा यहाँहरूलाई सबैलाई थाहा छ संसदको आजको गणित के छ भन्ने बुझेकै हुनुहुन्छ। त्यस कारणले गर्दा 2/3 संविधान संशोधनको लागि 2/3 चाहिन्छ। संविधान संशोधनका आधारवस्तुका बारेमा आजसम्म 10 वर्ष संविधान कार्यान्वयन गर्दै गर्दा यसका विभिन्न पक्षका बारेमा, सबल पक्ष वा दुर्बल पक्षको बारेमा हामीले आफ्नो तहबाट यसको समीक्षा वा अध्ययनहरू आन्तरिक तहबाट भइरहेकै छ। त्यसकारण जतिखेर समय उपयुक्त हुनसक्छ, किनभने मैले फेरि पनि भन्छु गणितको पनि कुरा हुन्छ। हामीले एउटा भूमिसँग सम्बन्धित एउटा अध्यादेश सरकारले जारी गर्दै गर्दाखेरि पनि टुँडीखेलको जमिन बाँडेर सित्याउन रित्याउन खोज्यो, तराईलाई मरुभूमिकरण गर्न खोज्यो, चुरे दोहन गर्न खोज्यो, भूमाफियाहरूलाई जग्गा वितरण गरेर राज्यका सम्पत्ति दोहन गर्न खोज्यो भनेर हामीले यो ठुलो एउटा चाहिँ प्रहार वा त्यो राजनीतिको चाहिँ एउटा हामी निशानामा पर्न पर्यो। यसले के देखाउँछ भन्दा गणित पनि निर्णायक रहेछ भन्ने कुरा कानुन निर्माणको तहमा समेत हामीले त्यो महसुस गऱ्यौँ भने संविधानको विषयमा कयौँ विषयहरू हामी काम थालनी गर्दा सिङ्गो देशलाई ध्रुवीकरण गर्ने कुरा होइन, राष्ट्रिय स्वीकारोक्तिका विषयलाई हामीले चाहिँ प्राथमिकता दिएरै यो विषयलाई अगाडि बढाउन पर्छ भन्ने हामीले ठानेका छौँ। त्यसकारण संविधान संशोधनको विषय पनि समयक्रममा यो प्राथमिकताकै विषय हो, किनभने हामीले सम्झौता गरेका छौँ। समयक्रममा यसलाई मिति यो दिनभित्र हामी यो टुङ्ग्याउँछौँ, हामी यो भन्दैनौँ, तर यो विषय हाम्रो प्राथमिकताकै विषय हो। हस्, thank you.
यो नयाँ कुरा भनेको।